पश्चिम नवलपरासीको बर्दघाट 2 चिसापानीमा ट्रमा सेन्टर निर्माण कार्य तीव्र गतिमा अगाडि बढेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेल र संघीय सांसद विनोद चौधरीले संयुक्त रूपमा ट्रमा सेन्टरको शिलान्यास गरेसँगै निर्माण कार्यले तीव्रता लिएको छ। यस क्षेत्रमा ट्रमा सेन्टर बन्ने भएपछि उपचारका लागि टाढा जानु नपर्ने भएको हुँदा यहाँका स्थानीय खुसी भएका छन्। तत्कालीन यस क्षेत्रका सांसद हृदय त्रिपाठी स्वास्थ्य मन्त्री भएको बेला दाउन्ने पहाडमा बढी दुर्घटना हुने हुँदा यहाँ ट्रमा सेन्टरको आवश्यकता महसुस गरी ट्रमा सेन्टरका लागि योजना पार्नु भएको थियो। अहिले राष्ट्रिय आवास कम्पनीको करिब 1.5 बिघा जग्गा लिजमा लिएर 9 करोडको लागतमा 2 तले भवन निर्माण भइरहेको छ। ट्रमा अस्पताल सञ्चालन पश्चात पूर्व पश्चिम राजमार्गमा हुने सवारी दुर्घटना तथा स्थानीय तहमा हुने दुर्घटना लगायत सबै प्रकारका बिरामीहरूले सहज उपचार पाउनेछन्। सहरी विकास मन्त्रालय अन्तर्गतको सघन सहरी तथा भवन निर्माण योजना चितवनले ठेक्का आह्वान गरी गत असार 24 गतेदेखि सुरु भएको निर्माण कार्य 2082 पुस 23 गतेसम्म 1.5 वर्षमा सम्पन्न गर्ने निर्माण कम्पनीले जनाएको छ।